नमस्ते सम्पूर्ण भ्युअर्सहरूमा, सम्पूर्ण नेपाली सङ्गीत प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म गायक राम कृष्ण ढकालको तर्फबाट केही समयको अन्तरालपछि फेरि म आफ्नो अफिसियल फ्यान पेजबाट यहाँहरू समक्ष फेसबुक लाइभ आएको छु। र लाइभ आउँदाखेरि पक्कै पनि केही न केही एउटा नयाँ सङ्गीतसँग रिलेटेड काम लिएर यहाँहरूको माझमा आउने गरिन्छ। र यसपालि पनि एउटा नयाँ गीत, एउटा नयाँ भिडियो जुन अलिकति विशेष पनि छ, त्यसको साथमा यहाँहरूको माझ आएको छु। र एमबी क्रिएसनबाट यो गीत, यो भिडियो वर्ल्ड प्रिमियर हुँदैछ। र यो गीत एकदमै लभली छ, लभली सङ हो, रोमान्टिक सङ हो। र रातो कोट लगाइरहेको छु, यसले पनि एउटा सङ्केत दिन्छ कि हामी आजको डेट भनेको 13 फेब्रुअरी हो 2020, र भोलि चाहिँ भ्यालेन्टाइन्स डे हो र एउटा आफैमा एउटा लभली डे हो, माया दिवस हो। र गीत पनि त्यसैसँग रिलेटेड छ। र यसमा म र मेरो लाइफ पार्टनर निलमजी, हामी दुईजनाले भिडियोमा अभिनय गरेका छौँ। र गीतको बोल तिम्रो बारे यसको टाइटल रहेको छ। र मनिष वशिष्ठजी यसको गीतकार हुनुहुन्छ, जसले मेरो धेरै गीतहरूमा शब्द कोर्नु भएको छ। म लडेको मात्र हो, मरेको छैन। र हामीले लास्ट गरेको काम यस्तो को हो तिमी, जुन चाहिँ हामीले एउटा एकदमै हिउँ परिरहेको सिचुएसनमा हामीले त्यो भिडियो बनाएका थियौँ कालिन्चोकमा गएर। र अलिक फरक शैलीको गीत छ, मैले गाइरहने प्याटर्नभन्दा मेलोडीमा रहेर अलिक फरक छ, because यो गीतको सङ्गीतकार सुरेन्द्रमान सिंह, जो कर्मा ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्छ, र उहाँको सङ्गीतमा मैले गाउने भन्ने बित्तिकै एउटा नयाँपन, एउटा फ्युजन त्यसले आफैमा बुझ्न सकिन्छ। त्यस्तै गरी म्युजिक एरेन्ज रिकेश गुरुङ, जो अहिलेको एकदमै राम्रो म्युजिक एरेन्जरमा पर्नुहुन्छ, एकदमै राम्रो एरेन्ज गर्नुभएको छ उहाँले। र त्यस्तै गरी यसको मिक्सिङ र रेकर्डिङ मिक्सिङ अशोक महर्जनजीले गर्नुभएको छ। अनि क्यामेरा पर्सन नवराज उप्रेतीजी, assistant director Subol Thapaji, editor Naveen निरौलाजी हुनुहुन्छ। सान थापाजी पोस्टरको डिजाइन उहाँले गर्नुभएको, डाइरेक्टर हुनुहुन्छ उहाँ पनि, मैले पहिला पनि उहाँसँग काम गरेको छु। र वार्डरोबको उसमा चाहिँ नि, मेरो वार्डरोबको डिजाइनमा चाहिँ नि हाम्रो सुजनी मल्लजी, जो चाहिँ नि सुजनी एन्ड डिजाइन्सको तर्फबाट, र यसको म्युजिक भिडियो डाइरेक्टर र रेकर्डिङ भएको प्रज्ञा साउन्ड स्टुडियोमा किरण कडेलजीको, र त्यस्तै गरी यसको भिडियो डाइरेक्टर हुनुहुन्छ गम्भीर विष्टजी, जो अहिलेको एकदमै टप तपाईँको कोरियोग्राफर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। र यो भिडियो एकदमै कलरफुल र एउटा राम्रो वेमा बनेको छ। र म आफै पनि एउटा सङ्गीतमा काम गर्छु र म एकदमै किचकिचे मान्छे पनि हो, मलाई चित्त बुझाउन एकदमै गाह्रो छ, चाहे त्यो रेकर्डिङको कुरा होस्, चाहे भिडियो बनाउने कुरा होस्, एडिटिङमा गएर यो हटाउने यो राख्ने, अथवा गीतको रेकर्डिङमा पनि म त्यस्तै गर्छु। जब यो भिडियो हिजो तयार भएपछि हामीले एकदमै सर्ट डेजमा, करिब मलाई लाग्छ 9 तारिक हामीले सुट गरेका थियौँ, 9-10 तारिक, 3-4 दिनमा एडिट गरेर तयार भएको गीत हो। प्लान अगाडिदेखिकै थियो, तर सर्ट उसमा काम गर्नु पर्यो। अनि हिजो भिडियो आउने बित्तिकै मैले एक सर्टमै मैले ठिक छ, राम्रो लाग्यो भनेर यो भिडियो फाइनल गरिएको हो। र गम्भीर विष्टजीसँग पहिलो काम मैले गरेँ र एकदमै म सन्तुष्ट छु। र हाम्रो यो जोडी कपलले अभिनय गरेका छौँ। केही कन्ट्रोभर्सीहरू आएको थियो, त्यस कारणले गर्दा पनि कौतूहलता यहाँहरूमा हुनसक्छ र यो भिडियो यहाँहरूको लागि एउटा अहिले कथाले मागेको एउटा सन्दर्भ पनि हुनसक्छ र यहाँहरूको लागि यो भिडियो इन्ट्रेस्टिङ पनि हुनसक्छ। मैले पहिले फुललाई हेरेँ अनि तिमीलाई हेरेँ, पन्छाइ फुललाई धेरै पर तिम्रो बारे कविता लेखेँ। दुई लाइन म यहाँलाई सुनाउँछु पनि। पहिले फुललाई हेरे अनि तिमीलाई देखे, पन्छाइ फुललाई धेरै पर तिम्रो बारे कविता लेखे, तिम्रो बारे कविता लेखे। यही गीत हो। सङको टाइटल चाहिँ तिम्रो बारे हो। एमबी क्रिएसनबाट यो त्यो युट्युब च्यानलबाट यहाँहरूको लागि वर्ल्ड प्रिमियर हुँदैछ। अब हामीले आफूले मेहनत गरेर बनाएका छौँ र एक हिसाबले सन्तुष्ट पनि छौँ र बाँकी काम गर्ने यहाँहरूको लागि नै हो र यहाँहरूले सदैव माया र हौसला आशीर्वाद दिएर हामीलाई अगाडि बढाउनुहुन्छ। र अब पनि यो गीत यहाँहरूको जिम्मामा छोडिरहेका छौँ र आशा गर्दछु यहाँहरू सबैले यो गीतलाई हेरेर यसको फिडब्याक दिनुहुनेछ र मन पराइदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यो फेसबुकलाई लाइभलाई सेयर गर्दै त्यसको साथमा यो के अरे भिडियो पनि सेयर गर्न गइरहेको छु। हाम्रो एकदमै मेरो क्लोज फ्रेन्ड के अरे ले डिजे राजु, जो नेपालको टप डिजे हुनुहुन्छ, उहाँले साथ दिइरहनु भएको छ कृष्णलाई र केही मलाई भन्दै हुनुहुन्छ। ओके, के के भनिरह हजुर?
भ्युवर्स पनि एकदम राम्रो आएको छ।
ओके, 1000 प्लस भ्युज भइसक्यो अरे।
1000 प्लस भइसक्यो।
मैले प्री इन्फर्मेसन पनि दिएको थिइनँ कि म लाइभ आउँदैछु भनेर, तर पनि यहाँहरू चाहिँ लाइभमा आउनुभयो। यति सर्ट नोटिस पनि आएन एक्चुली, म सिधै लाइभमा आएँ। यहाँहरूलाई धन्यवाद छ।
1K।
र 1K views भइसकेको छ र सदैव यहाँहरूले विश्वभरि रहनुभएको छ र मलाई अप्ठ्यारो समयमा मलाई यहाँहरूले हौसला दिनुभएको छ, साथ दिनुभएको छ। यहाँहरूको एक एक शब्दले त्यो मेरो लागि एउटा प्रेरणा बनेको छ। लामो समयदेखि सङ्गीतमा छु, 30 वर्षभन्दा बढी भइसक्यो र अझ धेरै गर्नु बाँकी छ, गर्दै जानेछु। मेरो जीवनमा जस्तो खालको उतार चढाव आए पनि यहाँहरूले साथ दिएर माया गरेर मलाई हौसला दिनुभएको छ। पछिल्ला क्रममा पनि केही त्यस्ता कन्ट्रोभर्सीहरू आए र स्पेसल्ली युट्युबमा हिजो आज हामी नेपालमा तपाईँको चाहिँ राम्रो कुरालाई भन्दा पनि नराम्रो कुरा राखेर देखाएपछि त्यो भ्युज आउँछ भन्ने हिसाबले एउटा कसै कसैको त्यो एउटा बिजनेस पनि बनेको छ। र मलाई त तपाईँको एकदमै म त एकदम सिद्धिसकेँ, सडकमा आइसकेँ, यो इत्यादि पछिल्ला केही कुराहरूले त्यस्तो खालको पनि आयो। त्यस्तो केही छैन, यहाँले नलिनु होला। र मेरो पारिवारिक बारेमा पनि जुन एउटा मेरो अर्धाङ्गिनीको बारेमा जस्तो खालको अलिकति एक खालको नेगेटिभ कुराहरू आयो, त्यो सिचुएसनसँग जोडिएर आएको हुनाले त्यो स्वाभाविक पनि म ठान्छु, तर त्यस्तो केही पनि होइन। एउटा हामी सहज रूपले अहिले अगाडि बढिरहेका छौँ र यहाँहरूको माया आशीर्वाद सधैँ पाइराखौँ। र अब यति भन्दै यहाँहरू सबैकोलाई फेरि एकचोटि भ्यालेन्टाइन्स डेको शुभकामना दिँदै म यो नयाँ गीत तिम्रो बारे यहाँहरूलाई सेयर गर्न गइरहेको छु। यहाँहरूले हेरेर मन पराएर सेयर गरिदिनु भयो भने यो गीतले न्याय पाउनेछ, यो भिडियोले न्याय पाउनेछ।
त्यति भन्दै यहाँहरू सबैको सुस्वास्थ्य एकदम एवं दीर्घायुको कामना गर्दै म आफ्नो लाइभबाट बिदा हुन्छु। नमस्ते।